सम्पूर्ण कमरेडहरू र जनप्रतिनिधि साथीहरू, सबभन्दा पहिला त म काठमाडौ जिल्ला मार्फत आन्दोलनको तयारीलाई यो कुरा हामी सबैले लामो समयको अनुभवबाट महसुस गरेको कुरा हो कि आन्दोलनलाई निर्णायक र परिणाममुखी बनाउनको निम्ति जहिले पनि काठमाडौँको भूमिका, काठमाडौँ जिल्लाका जनताको भूमिका, काठमाडौँमा बस्ने देशभरिबाट केन्द्रित भएका नेता कार्यकर्ता र जनताको पनि भूमिका प्रमुख रहँदै आएको छ। जहिले पनि निर्णायक ढङ्गले आन्दोलनलाई एउटा परिणाममा पुर्याउने काममा यो जिल्ला राजधानी पनि हुनुको नाताले प्रमुख भूमिकामा रहँदै आएको छ। अहिले हामी जुन राजनैतिक अप्ठ्यारो, राजनैतिक सङ्कट, राजनैतिक मोडमा हामी उभिएका छौँ र हामीले 70 वर्षभन्दा बढी समयदेखि गरेका विभिन्न रूपका सङ्घर्षहरू, ती शान्तिपूर्ण आन्दोलनको रूपमा, जनआन्दोलनको रूपमा या सशस्त्र सङ्घर्षको रूपमा विभिन्न कालखण्डमा हामीले जे जति सङ्घर्षहरू गऱ्यौँ, नेपाली जनताले जसरी ती सङ्घर्षहरूमा सहभागी भएर बलिदान गर्यो, ती सबै सङ्घर्ष र बलिदानको उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण, ती सबैको केन्द्रीकृत अभिव्यक्ति हो संविधान। र अहिले हामी त्यो 70 वर्षभन्दा बढी समयदेखिको सङ्घर्ष र बलिदानको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा छ। हामीले त्यति ठुलो बलिदान र सङ्घर्षपछि निर्माण गरेको संविधान धरापमा छ। त्यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यसरी चाहिँ आक्रमणमा परेको छ, त्यसको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कमरेडहरू, हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौँ। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी सो गर्न पनि उपस्थित भएका छैनौँ। हामी मानिसहरूलाई दिग्भ्रमित पार्ने, उद्वेलित पार्ने र उत्तेजित पार्ने कुराको निम्ति पनि यहाँ जुटेका होइनौँ। हामी आज राष्ट्र र जनताको अगाडि देखा परेको सङ्कटलाई समाधान गर्ने उपायबारे र यो सङ्कटबाट बाहिर निक्लिने उपायबारे छलफल गर्न बडो गम्भीरतापूर्वक, बडो जिम्मेवारीका साथ, ऐतिहासिक जिम्मेवारी बोधको साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सबै जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलन गर्यो, बलिदान गर्यो, त्याग तपस्या गर्यो, हामी सबै यति बेला गम्भीर छौँ। हाम्रै आँखा अगाडि यति ठुलो उपलब्धिमाथि यति निर्मम निरङ्कुश ढङ्गले प्रहार भएको हामीले देखेका छौँ।